स्पेन भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीबारे आयो यस्तो खबर। रूपन्देही 3बाट इतिहास रच्ने ढकालको भनाई, भन्छन् 62,000 मत पार गर्नुपर्छ। सागर ढकाल रूपन्देही क्षेत्र नम्बर 3बाट राजसभाबाट निर्वाचन लड्ने सम्भावना। मितेरी सहकारीको रकम हुन्डीबाट पुग्यो कम्बोडिया नेक्सस खोज्दै खोज्दै सीआईबी। काङ्ग्रेस नेताहरू भन्छन् सरकार प्रभावहीन, सात बुँदे कार्यान्वयनमा असफल। करेन्ट लागेर एकै परिवारका 3 जना घाइते। 5 जलविद्युत कम्पनीसँग ग्रिड कनेक्सन सम्बन्धी साझेदारी पत्रमा हस्ताक्षर। संवैधानिक नियुक्ति विवाद फैसलाको तयारी। बालुवाटारमा दिनभर 3 न्यायाधीशको गृह कार्य। प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी र सरसफाईको पहुँच हुनुपर्छ, प्रधानमन्त्री केपी ओली। सुनचाँदी व्यवसायी संघका जायज माग सरकारले सम्बोधन गर्नुपर्छ, काङ्ग्रेस नेता निधि। 40 लाख भन्दा बढी चिनी नष्ट। पोखर पहिरोमा परी राक्से पाटनमा 13 भेडा पुरिए। बिजुलीको तार अचानक भुइँमा खस्यो, करेन्ट लागेर एकै परिवारका 3 जना घाइते। नेतृत्वप्रति आक्रोश भए पनि व्यवस्थाप्रतिको समर्थन घटेको छैन, माधव कुमार नेपाल। मकवानपुरमा करेन्ट लागेर एकै परिवारका 3 जना घाइते भएको जिकिर। संघीय निजामती विधेयकमा बदमासी गर्नेलाई कारवाही गर्नेतर्फ लागेका छौँ, पुष्पकमल दाहाल प्रचण्ड। सिराहा घटना, श्रीमती र एक युवक प्रहरी नियन्त्रणमा लिएर प्रहरीले थाल्यो अनुसन्धान। प्रधानाध्यापकलाई दुःख दिएको भन्दै जनप्रतिनिधि लगाए ताला। देशभर मनसुनी वायुको प्रभाव कायमै, यी 6 प्रदेशमा भारी वर्षाको सम्भावना। आज राष्ट्रिय सभाको बैठक बस्दै यस्तो छ कार्यसूची। जीसस खारेज हुन्छ, मन्त्री गुरुङको भनाई। राष्ट्रिय सभाको बैठक बस्दै यस्तो छ कार्यसूची। आफ्नै विद्यार्थीलाई यौन दुर्व्यवहार गरेको आरोपमा शिक्षक पक्राउ। खाडी मुलुकमा कार्यरत नेपालीहरूको जीवन सङ्घर्ष र सपना बुझ्दै जाँदा कुलमान घिसिङ। जसपा पछि लोसपाले पनि लियो समर्थन फिर्ता। लुम्बिनी सरकारलाई दिएको समर्थन लोसपाले पनि फिर्ता लियो। इरान र इजरायल बीच युद्धविराम भएको एक हप्तापछि जी7ले गर्यो यस्तो घोषणा। कुलिङ पिरियड बिथोलेर 52 पदाधिकारीको सिटमा जाने सचिवहरूको चलखेल। सिराहा घटना, श्रीमती र एक युवक प्रहरी नियन्त्रणमा लिएर प्रहरीले थाल्यो अनुसन्धान। 62,000 भोट पाएर इतिहास रच्नुपर्छ, सागर ढकालको भनाई। रूपन्देही 3बाट इतिहास रच्ने ढकालको जिकिर। 62,000 मत पार गर्नुपर्ने भनाइ राखे। मितेरी सहकारीको रकम हुन्डीबाट पुग्यो कम्बोडिया नेक्सस खोज्दै सीआईबी। कुलिङ पिरियडमा राष्ट्रिय सभाको साथ खोजेको सहयोग सभापति खतिवडा। राजसभा कार्यवाहक सभापति अर्याल विरुद्ध भिजिट भिसा र मानव तस्करीको विषयमा छानबिन गर्न माग। सागर ढकाल रूपन्देही 3मा राजसभा उम्मेद्वार बन्ने सागर ढकालको आशा, तर नेताहरू भन्छन् अझै कुनै फैसला र निर्णय भएको छैन। अत्याधिक गर्मी प्राकृतिक प्रकोप जत्तिकै गम्भीर हुन सक्ने संयुक्त राष्ट्रसङ्घको चेतावनी। र स्पेन पुगेका प्रधानमन्त्री केपी शर्मा ओली फर्किन एक दिन बाँकी रहँदा आयो यस्तो खबर। के भयो त केपी शर्मा ओलीलाई, यसको पुरा जानकारी। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। रूपन्देही क्षेत्र नम्बर 3 मा उपनिर्वाचनको मिति तोकिएसँगै राजनीतिक सरगर्मी बढेको छ। मंगलबार मात्रै सागर ढकालले फेसबुक स्ट्याटस लेख्दै रूपन्देही 3बाट इतिहास रच्ने घोषणा गरेका छन्। उनले यो चुनाव रूपन्देही 3 को मात्र नभई देशकै चुनाव तथा जनता भर्सेस राणा शासनको लडाईँ भएको उल्लेख गरेका छन्। उनले देशको पीडा, आँसु र आवाज बोल्न तयार भएर बस्न मतदातालाई आग्रह गरेका छन्। नेपाली जनताले जित्ने मात्र होइन, सफाचट क्लिन स्वीप गर्ने हो, सट्टचप उनले लेखेका छन्। गत निर्वाचनमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग डडेलधुरामा पराजित भएका ढकालले चितवन क्षेत्र नम्बर 2 मा रविको 54,167 र काठमाडौँको बालेनको 61,700 68 मत आएको तथ्याङ्क राख्दै अब रूपन्देही 3 मा करिब 90,000 मत रहेकोमा 62,000 मत पार गरी नेपालको इतिहास रच्नुपर्ने भनेका छन्। काङ्ग्रेस, एमाले, माओवादी एउटै हुन्। यिनले राणा शासनको अन्त्य 84मा गर्नको लागि सुरुवात यहाँबाट गर्नुपर्छ ढकालले लेखेका छन्। जनतालाई झोलेर पार्टीका कार्यकर्ता बाहेक केही नसोच्ने पार्टी तीन पार्टीका घेरा बेजोडले तहस नहस हुने गरी तोड्नुपर्छ। त्यो रूपन्देही 3 को एक तिनले तीन पार्टीलाई 84सम्म उठ्नै नसक्ने गरी घायल बनाउनुपर्छ उनले बताएका छन्। ढकालले रूपन्देही 3 को चुनाव नेपाली जनताको अनुहारमा आशा र उज्यालो छर्ने दिन हो भन्दै गएको चुनावमा मतदाताले नयाँ अनुहार स्थापित गरिदिए जस्तै अब फेरि पालो आएको उल्लेख गरेका छन्। सागरले भने रूपन्देही 3 मा उनी आफू उम्मेद्वार नबन्ने बताएका छन्। रूपन्देही 3 मा आगामी कार्तिक 17 गते उपनिर्वाचन हुन थालेको छ। यहाँ तराई केन्द्रित दल सम्मिलित सात लोकतान्त्रिक मोर्चाले नागरिक उन्मुक्ति पार्टीबाट उम्मेद्वार बनाउने निर्णय गरिसकेको छ। पार्टीबाट उम्मेद्वार चयनको जिम्मा संरक्षक रेशम चौधरीलाई दिएको छ। नागरिक उन्मुक्ति पार्टीबाट रेशम चौधरी र धनीराम चौधरीको नाम चर्चामा रहेको छ। धनीरामले 2079 को चुनावमा रूपन्देही 1बाट छविलाल विश्वकर्मा घनश्याम भूषालसँग प्रतिस्पर्धा गर्दा 15,000 मत पाएका थिए। राप्रपाबाट निर्वाचित सांसद दीपक बोहराले निधन भएपछि उपनिर्वाचन हुन लागेको छ। रूपन्देही 3 को उपनिर्वाचनमा विभिन्न दलबाट उम्मेदवारी आकांक्षीहरूले पार्टीबाट टिकट हात पार्न आफ्नो पक्षमा माहौल बनाउन सक्रिय देखिएका छन्। रूपन्देही 3 मा नेपाली काङ्ग्रेसबाट बालकृष्ण खाँड, भरत शाह, प्रमोद यादव, रामचन्द्र ढकाल र रमेश खनाल लगायतको चर्चा छ। एमालेबाट पोलिट ब्युरो सदस्य खिमलाल भट्टराई, व्यवसायी शशि पौडेल, दधिराम नेउपाने, केन्द्रीय निर्वाचन आयोगका सदस्य भरत पोखरेल र सिद्धार्थनगर नगरपालिकाका पूर्व मेयर हरि अधिकारी पनि उम्मेद्वार बन्ने चर्चामा रहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट दीपक बोहराका छोराहरू क्याउ गौरव बोहरा, प्रज्वल बोहरा, नातिनी स्वाति थापा, पूर्व मेयर सागर प्रताप राणा लगायतका आकांक्षी देखिएका छन्। माओवादी केन्द्रसहित विपक्षी दलबाट एकीकृत समाजवादीका महासचिव घनश्याम भूषाल र युवा नेता एवं अस्पताल व्यवसायी कमल भण्डारी उम्मेद्वार बन्ने चर्चा रहेको छ। रासपाबाट उम्मेद्वारको आकांक्षी खुलेको छैन। रासपाले यहाँ जसरी पनि जित निकाल्ने रणनीतिमा रहेको अन्य दललाई पर्ख र हेरको अवस्थामा रहेको रूपन्देही 3 का सभापति मधु आचार्यले बताएका छन्। 2070 सालमा पुरानो निर्वाचन क्षेत्र हुँदा दीपक बोहरा राप्रपाबाट विजय भएका थिए। 2074मा नयाँ भूगोल समेटेर क्षेत्र बनेपछि एमालेका घनश्याम भूषाल 2069मा पुनः राप्रपाका दीपक बोहरा एमालेको समर्थनमा विजय भएका थिए। 2074 भदौ 15मा निर्वाचन क्षेत्र निर्धारण आयोगले नेपाल सरकारलाई प्रतिवेदन बुझाएपछि रूपन्देही 3 को भूगोल नयाँ भएको हो। जस अनुसार रूपन्देही 3 मा सुदोधन गाउँपालिका, सिद्धार्थ नगरपालिका, सिहारी गाउँपालिका वडा नम्बर 1 देखि 3, 6, 7, ओमसती गाउँपालिका वडा नम्बर 2, मायादेवी गाउँपालिका वडा नम्बर 7 र 8, तिलोत्तमा नगरपालिका 13 र 14, बुटोल उपमहानगरपालिका वडा नम्बर 14 र 19 वडा समेटिएको छ। सिंहदरबारमा अहिले कुलिङ अफ पिरियडले तातेको छ। 275 जना सांसदको आँखामा छारो हाल्दै कर्मचारी प्रशासनका केही हाकिमहरूले आफ्नो कला देखाइदिए। अवकाशपछि पनि राज्य प्रणालीमा कब्जा जमाउन नछाडेको हाकिमहरूको दाउ नेपालको पुस्तैनी रोग नै हो। लागेको रोग सहजै कहाँ हट्छ र अवकाशको मुखमा पुगेका हाकिमहरूले निजामती सेवा विधेयकका व्यवस्थालाई उलटफेर गर्न शब्दको जादु चलाइदिए। धेरै केही होइन, एउटा बाहेक शब्द राखेर कुनै पनि कर्मचारीले अवकाश पाएको वा राजीनामा दिएको 2 वर्षसम्म अर्को पदतिर च्याउन नपाउने ढुक्क भएर नातिना खेलाउनु पर्ने गरी संसदको राज्य व्यवस्था तथा सुशासन समितिले पारित गरेको दफामा केही कर्मचारी मिलेर संवैधानिक र कूटनीतिक पद बाहेकमा मात्र कुलिङ अफ पिरियड लाग्ने बनाइदिएका छन्। यसमा जो जो संलग्न थिए ती कर्मचारी त फुच्चे हुन्। सांसद सचिवालयका सचिव सुरज कुमारद्वारा कानुन मन्त्रालयका सहसचिव मानबहादुर अर्याल र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयकी सहसचिव मीरा आचार्यले दफा मिलाउने काम गरेको भनिएको छ। तर उनीहरूले आफ्नै विवेक वा जोसमा यो तहको गल्ती गरे होलान् भनेर कसैले पत्याउन सकिरहेका छैनन्। उनीहरूलाई संसदको महासचिव पद्मा प्रसाद पाण्डेदेखि नेपाल सरकारका मुख्य सचिव एकनारायण अर्याल र अदालतका मुख्य रजिस्ट्रार देवेन्द्र राज ढकालले आड दिएको हुनुपर्ने देखिएको छ। एकनारायण अर्याल प्रेमकुमार राई पछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त बन्ने दाउमा रहेका छन्। कीर्ति नागरिकताको बावजुद संसदको महासचिव पद राजनीतिक नियुक्ति स्वरूप खाइरहेका पाण्डे अर्को कुनै पद ताकिरहेका छन्। यता सर्वोच्चका मुख्य रजिस्ट्रार ढकाललाई प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले लोकसेवा आयोगको अध्यक्षमा सिफारिस गर्ने आश्वासन दिएको बुझिएको छ। 52 भाइको मुद्दामा क्रान्तिकारी निर्णय गर्ने र त्यस बापत प्राप्त हुने आफ्नो कोटामा ढकाललाई ढुक्कले जागिर दिने भन्दै राउतले थुमथुमाइरहेका छन्। अहिले सर्वोच्चकै न्यायाधीश कुमार रेग्मीको दाई मानव रेग्मी लोकसेवा आयोगको अध्यक्ष तथा उनले 4 वर्ष भन्दा बढी उक्त पदको स्वाद लिइसकेको अब रेग्मी बन्धुको गनगन पनि राउतले सुन्नै पर्ने छैन। राउत र रेग्मी बन्धुको राजनीतिक पृष्ठभूमि काङ्ग्रेस भएकाले पनि आन्तरिक रूपमै उक्त गगन थापाको व्यवस्थापन हुन सक्ने बताइएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टीको विधान महाधिवेशन प्रस्तुत गरिने संगठनात्मक प्रतिवेदन तयारीका लागि प्रदेश र जिल्ला कमिटिलाई असार मसान्तभित्र लिखित प्रतिवेदन पठाउन निर्देशन दिएका छन्। मंगलबार पार्टीको कोशी मधेस प्रदेशको पार्टीबाट तोकिनुभएका इन्चार्जहरू प्रदेश कमिटिका अध्यक्ष तथा अन्तर्गतका जिल्ला कमिटी अध्यक्ष र पदाधिकारीहरूसँगको बैठकलाई केन्द्रीय कार्यालय भर्चुअल सम्बोधन गर्दै महासचिव पोखरेलले पार्टीको विधान महाधिवेशन नीति र विधि निर्माणको महाधिवेशन भएकाले त्यस काममा केन्द्रित हुन भनेका हुन्। एमालेको दोस्रो विधान अधिवेशन आगामी भदौ 20, 21 र 22 गते ललितपुरको गोदावरीमा आयोजना गर्ने निर्णय भएको छ। यसका लागि राजनीतिक प्रतिवेदनको जिम्मेवारी प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीलाई विधान संशोधन प्रस्ताव तयार पार्ने जिम्मेवारी उपाध्यक्ष विष्णु पौडेल र संगठनात्मक प्रतिवेदन जिम्मेवारी महासचिव पोखरेललाई दिएको छ। महासचिव पोखरेलले विधान महाधिवेशनमा नीति र विधि निर्माणको काम हुने र राष्ट्रिय महाधिवेशनबाट नेतृत्व टुङ्गो लाग्ने हुँदा नीति र विधि निर्माणमा केन्द्रित हुनुपर्ने बताएका छन्। पार्टीको राष्ट्रिय महाधिवेशनको मिति समेत निर्धारण भइ नसकेको अवस्थामा अहिलेदेखि नै नेतृत्वको सन्दर्भमा पक्ष विपक्ष धार सिर्जना गर्ने प्रयास सञ्चार माध्यमहरूबाट हुन थालेको टिप्पणी गर्दै महासचिव पोखरेलले नीति र विधि निर्माणको काममा केन्द्रित हुन नेता कार्यकर्तालाई आग्रह गरेका छन्। उनले पार्टीलाई कमजोर बनाउने गरी सुरु भएका चर्चा टीका टिप्पणीप्रति कार्यकर्तालाई सचेत रहन जिल्ला नेतृत्व तहलाई निर्देशन दिएका छन्। विद्या भण्डारीले एमालेको सक्रिय राजनीतिमा फर्किने घोषणा गरेपछि आगामी महाधिवेशनमा अध्यक्ष पदमा उनले ओलीलाई टक्कर दिने चर्चा पनि भइराखेको छ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको तथा मनसुनको न्यून चापीय रेखा सरदर स्थानको आसपासमा रहेको जल तथा मौसम विज्ञान पूर्वानुमान महाशाखाले जनाएको छ। साथै देशका अधिकांश भागमा हल्का वर्षा हुनेछ। आज देशभर साधारणतया बदलिरहने कोशी, बागमती, गण्डकी प्रदेश, लुम्बिनी र सुदूरपश्चिममा प्रदेश लगायतको पहाडी भूभागको धेरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुन सक्ने सम्भावना रहेको छ। महाशाखाका अनुसार कोशी, बागमती, गण्डकी, कर्णाली, लुम्बिनी, सुदूरपश्चिम प्रदेशको पहाडी भागमा एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भागमा केही स्थानमा हल्कादेखि मध्यम वर्षा तथा हिमपातको सम्भावना रहेको छ। एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेतृत्वप्रति जनताको आक्रोश र निराशा देखिए पनि वर्तमान राजनीतिक व्यवस्थाप्रति समर्थन भने कमजोर नभएको दावी गरेका छन्। धनुषामा आयोजित पार्टीको जिल्ला कमिटिको सातौं अधिवेशन उद्घाटन गर्दै अध्यक्ष नेपालले पछिल्लो राजनीतिक घटनाक्रमले आम नागरिकमा असन्तोष र विसङ्गति पैदा गरे पनि जनताले लोकतान्त्रिक व्यवस्थाको आफ्नो आशाको केन्द्र मानिरहेको बताएका छन्। जनआक्रोश चिर्न र जनविश्वास पुनर्स्थापित गर्न सेवा प्रवाहमा सुधार अनिवार्य छ। अध्यक्ष नेपालले भने नेतृत्वमा देखिएको विचलनले जनताको मन दुखी बनाएको छ, तर व्यवस्थामाथिको भरोसा भने अझै बाँकी रहेको छ। उनले पछिल्लो समय कम्युनिस्ट आन्दोलन नै बदनाम बन्न थालेको प्रति चिन्ता व्यक्त गर्दै यसको मूल कारण प्रतिक्रियावादी र पुँजीवादी सोच भएको उल्लेख गरेका छन्। विचलन र अवसरवादको सिंगो कम्युनिस्ट आन्दोलनमै प्रश्न उठ्न थालेको छ, त्यसैले अब सचेत हुन जरुरी छ। उनले भने पतञ्जलि जग्गा प्रकरणबारे पत्रकारले राखेको जिज्ञासामा अध्यक्ष नेपालले आफू नबिराउने र नडराउने पक्षमा रहेको स्पष्ट पारेका छन्। कुनै पनि अनियमितता र शंकास्पद विषयमा म स्पष्ट छु, नबिराउनु नडराउनु उनले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वमा विकास सहायता अनुमान गर्न सकिने र विकासशील देशहरूले आवश्यकतासँग अनुकूल हुनुपर्नेमा जोड दिएका छन्। संयुक्त राष्ट्रसङ्घीय विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनको क्रममा स्पेनमा रहेका प्रधानमन्त्री ओलीले थिम आधारित राउन्ड टेबल अन्तर्राष्ट्रिय विकास सहयोगको पुनर्जीवनमा सह अध्यक्ष सहित सम्बोधन गर्दै साझा विश्वव्यापी समृद्धिको मागलाई पछ्याउँदै आवश्यकता भन्दा कम र असन्तुलित रूपमा प्रभाव भइरहेको विकास सहायतामा रूपान्तरण हुनुपर्नेमा जोड दिएका छन्। विकसित देशले आफ्ना प्रतिबद्धतालाई बोलीमा नभई व्यवहारमा उतार्नु पर्ने बताउँदै प्रधानमन्त्री ओलीले भने हामी हतियारमा होइन मानिसहरूमा लगानी गरौँ, जलवायु वित्तलाई मापन गरी सन्तुलित लगानी बढाउँ। अन्तर्राष्ट्रिय विकास सहयोगको वास्तविक उद्देश्य निर्भरता होइन, सम्मान र मर्यादा पनि हो। उनले जलवायु परिवर्तनबाट सबैभन्दा बढी प्रभावित देशहरू अनुकूलन र न्यूनीकरणका लागि छुट्याइएको नयाँ र थप स्रोतहरूको सुनिश्चितताका लागि पनि आह्वान गरेका छन्। प्रधानमन्त्री ओलीले स्थानीय स्वामित्व केन्द्रीय पारस्परिक विश्वासलाई बढावा दिने र पारदर्शिता र साझेदारीलाई कायम राख्ने गरी लगानी बढाउन आग्रह गर्दै सेभिल्ला प्रतिबद्धताले विश्वव्यापी विकास सहयोगलाई पुनर्रूपान्तरण र पुनर्जीवित गर्ने एउटा महत्त्वपूर्ण अवसर प्रदान गरेको बताएका छन्। यो एउटा ऐतिहासिक उपलब्धि हो, तर यसको सफलता हाम्रो सामूहिक संकल्पमा निर्भर रहन्छ। दाताहरूको विभाजन, संयमनको अथवा अभाव, प्राथमिकताहरूमा परिवर्तन र राष्ट्रिय प्रणालीलाई बाइपास गर्ने जस्ता कार्यहरूले सहायताको प्रभावकारितालाई निरन्तर कमजोर बनाइरहेका छन्। यस्ता कमजोरीहरूलाई सुधार गरेर जानुपर्छ भन्ने हामी सबैको चाहना हो, उनले बताएका छन्। नेपाली कांग्रेसको केन्द्रीय सदस्यहरूले सरकारले प्रभावकारी रूपमा काम गर्न नसकेको भन्दै कडा आलोचना गरेका छन्। मंगलबार बसेको केन्द्रीय समितिको बैठकमा नेताहरूले सरकार सात बुँदे सहमति अनुसार अगाडि बढ्न नसकेको र कार्यक्षमता कमजोर देखिएको निष्कर्ष निकालेका हुन्। प्रवक्ता डाक्टर प्रकाश मतका अनुसार बजेटमा देखिएको समस्या र सरकारको प्रभावकारिताको प्रश्नमा पार्टीभित्र गम्भीर छलफल भएको छ। केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले गठबन्धन सरकारभित्र कांग्रेसको पहिचान नै हराएको टिप्पणी गर्दै पार्टीलाई नेता प्रधान होइन नीति प्रधान बनाउनु पर्नेमा जोड दिएका छन्। उपसभापति धनराज गुरुङले सरकार चुस्त र प्रभावकारी ढंगले सञ्चालन हुनुपर्ने धारणा व्यक्त गरे। नारायण प्रकाश साउदले सात बुँदे कार्यक्रमलाई कार्यान्वयनको मुख्य आधार बनाउनु पर्ने बताए। यस्तै राजन केसीले संविधान संशोधन बाहेक अन्य मुद्दामा सरकार चुकेको भन्दै कमजोरी सच्याउँदै अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्।